नमस्कार सबैजनालाई सम्पूर्णमा। विशेष गरी अहिले नेपालमा यो स्थानीय तहहरूको पुनर्संरचनाको बहस चल्दैछ। ललितपुर जिल्लाले पनि यही साउन 4 गते औपचारिक रूपमा चाहिँ स्थानीय तहको पुनर्संरचनाको विषयलाई लिएर चाहिँ बहसको सुरुवात गर्ने सूचना चाहिँ हामीले पाएका छौँ। र ललितपुर जिल्लामा जम्मा छवटा स्थानीय तहहरू छन्। एउटा महानगरपालिका, दुईटा नगरपालिका र तीनवटा गाउँपालिकाहरू छन्। तीनवटा गाउँपालिकाहरू विशेष गरी पहाडी क्षेत्रमा पर्दछ र यसले ललितपुर जिल्लाको भूगोलको हिसाबले ठुलो क्षेत्रलाई, अधिकांश क्षेत्रलाई चाहिँ भूगोलको हिसाबले यो तीनटा गाउँपालिकाले चाहिँ अकुपाई गर्छ भनेदेखि तपाईँको जनसङ्ख्याको हिसाबले काठ र सहरी क्षेत्रमा नै बढी छ। तर भूगोलको हिसाबले, भूगोलको जटिलताको हिसाबले तीनवटा गाउँपालिका चाहिँ एकदमै महत्त्वका साथ हेर्ने गरिन्छ। विशेष गरी नेपालमा 10 वर्षे सशस्त्र जनयुद्ध, त्यस्तै गरी 62-63को जनआन्दोलन, 19 दिने जनआन्दोलनको आलोकमा संविधान सभाको निर्वाचन भयो र पहिलो संविधान सभा 2064 सालले निर्वाचन त्यो संविधान दिन सकेन र दोस्रो निर्वाचन भयो। 2070 सालमा संविधान सभाको दोस्रो निर्वाचन भएको थियो र त्यो दोस्रो निर्वाचनले 2072 साल असोज 3 गते नेपालको संविधान, यो नयाँ संविधान, यो नेपालको संविधान जारी भएको थियो र यो नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गरेर सातवटा प्रदेश र 601 स्थानीय तह गरेर चाहिँ नेपाल चाहिँ सङ्घीय संरचनामा गएको थियो। त्यो सङ्घीय संरचना अनुसार देशैभरिमा चाहिँ एउटा मात्र यस्तो पालिका हो, त्यो ललितपुर जिल्लामा पर्दछ। त्यो कोन्जोसम गाउँपालिका, जुन चाहिँ तामाङहरूको एउटा पहिचान झल्किने एउटा चाहिँ नाम राखिएको छ। त्यो कोन्जोसम गाउँपालिकाको पहिचान झल्किने नाम राख्नको लागि हामीले त्यतिखेर विविध सङ्घर्षहरू पनि गर्नु परेको थियो। नेपाल तामाङ घेदुङ जिल्ला ललितपुरको चाहिँ ब्यानरमा पनि हामीले कार्यक्रमहरू गरेका थियौँ। त्यतिखेरको अभियन्ताहरू हो, नेपाल तामाङ घेदुङको चाहिँ केन्द्रीय सदस्य बेलबहादुर तामाङ, त्यसै गरी चाहिँ राजनीतिक अभियन्ता कृष्णमान लामा, त्यसै गरी चाहिँ घेदुङको अध्यक्ष हाम्रो मानबहादुर योन्जन लगायत तमाम तामाङ साथीहरूको चाहिँ उपस्थितिमा ललितपुर जिल्ला विकास समिति थियो, त्यो तत्कालीन जिल्ला विकास समितिलाई चाहिँ ललितपुरमा एउटा पहिचान झल्किने चाहिँ गाउँपालिका हुनुपर्छ। त्यो गाउँपालिकाको नाम चाहिँ पहिचान झल्किने गाउँ, तामाङहरूको पहिचान झल्किने खालको राख्नुपर्छ भनेर हामीले त्यतिखेर एउटा ध्यानाकर्षण भनौँ या त्यो आन्दोलन भनौँ, त्यो खालको एउटा सशक्त चाहिँ तपाईँको चाहिँ उपस्थिति त्यस राज्यलाई झकझकाउने काम पनि गरिएको थियो त्यतिखेर। र त्यसैको बावजुद यो नेपालको संविधानको प्रस्तावनामै पनि तपाईँको चाहिँ विभिन्न जात जाति, भाषा, धर्म र लिङ्ग क्षेत्रलाई चाहिँ एउटा स्वायत्तताको अधिकार दिने सम्मको चाहिँ त्यो एउटा प्रस्तावनामै पनि त्यो अधिकार राखिएको हुँदा ललितपुरले चाहिँ कोन्जोसम गाउँपालिका, जुन तामाङहरूको चाहिँ त्यो आस्थासँग, त्यो जीवनसँग, जीवन पद्धतिसँग चाहिँ त्यो जुन चाहिँ संस्कारसँग चाहिँ सम्बद्ध रहेको नाम कोन्जोसम गाउँपालिका भनेर चाहिँ राखिएको थियो। कतै यो संरचना पुनर्संरचना हुँदै गर्दाखेरि यो गाउँपालिकाको साइजहरूको आकार सानो ठुलो बनाउँदै गर्दा त्यो चाहिँ तपाईँको यो पहिचानयुक्त नाम भएको गाउँपालिका नै यहाँ चाहिँ त विलोप हुने हो कि भन्ने हामीलाई चिन्ता पनि लागेको छ। त्यही कारणले गर्दाखेरि यो ललितपुर जिल्लाको दक्षिणी बेल्टमा बसोबास गर्ने आम तामाङ समुदाय र त्यसै गरी यो पहिचानको पक्षमा रहेका चाहिँ विभिन्न चाहिँ सम्पूर्ण समुदायहरू पनि अहिले चाहिँ एकजुट हुनुपर्ने र यसको लागि चाहिँ यो पहिचानयुक्त नाम चाहिँ हटाउनु पाइँदैन भन्ने आवाज बुलन्द गर्नको लागि चाहिँ सबैजना चाहिँ जागरुक हुनुपर्ने अवस्था पनि देखिएको छ।
र यहाँहरूको चाहिँ सुझाव चाहिँ के छ, यो यहाँहरूले दिएको सुझाव चाहिँ सम्बन्धित तहसम्म, सम्बन्धित निकायसम्म चाहिँ पुग्ने एउटा वातावरण पनि हुन्छ यस माध्यमबाट भनेर पनि मैले चाहिँ ललितपुर जिल्लाको हकमा कतिवटा गाउँपालिका र तपाईँको महानगर नगरपालिकामा चाहिँ राख्दाखेरि उपयुक्त हुन्छ। यसले अहिले भइरहेको गाउँपालिकाहरूले चाहिँ जुन डेलिभरी सिस्टम छ, त्यो डेलिभरी दिइरहेको छ, त्यसले चाहिँ कति मानिसहरूलाई चाहिँ यसले चाहिँ सुविधा प्रभाव चाहिँ सकारात्मक प्रभाव पारेको छ, यसले चाहिँ तपाईँको चाहिँ पुर्याउन नसकेको कुराहरू के के हुन्, यावत विषयहरूमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो सल्लाह सुझाव दिनुभएमा चाहिँ आभारी हुने थिएँ। र यो कुरालाई यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई चाहिँ सम्बन्धित ठाउँसम्म पुग्ने एउटा वातावरण तय गर्ने यहाँहरूलाई चाहिँ एउटा वचनबद्धता पनि दिन चाहन्छु। र यहाँहरूले यो विषयमा चाहिँ धेरैभन्दा धेरै सल्लाह सुझाव चाहिँ दिनुहोला, कमेन्ट बक्समा दिनुहोला। र यसलाई चाहिँ यो सबै धेरैभन्दा धेरै चाहिँ हाम्रो आम जनसमुदायसम्म पुग्नको लागि यो सेयर पनि गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, यहाँहरू सम्पूर्णमा धन्यवाद।